बालेन शाहजीलाई यहाँ बोलाउनु पर्छ क्या हो। टमाटरको भाउ घटेको रहेछ अहिले चाहिँ, टमाटरको भाउ घटेको रहेछ साथीहरू, हेर्नुहोस् त। एउटा टमाटर केरा चाहिँ अब कति कतिको छ हेर्नुहोस्, यत्रो केरा छ टक्क, यसलाई चाहिँ 8550 रुपियाँ। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरको माझमा आइसकेको छु। आज चाहिँ मौसम असाध्यै खुल्ला छ है, वातावरण राम्रो छ, दिन सफा छ, घाम टन्टलापुर लागेको छ। बर्खा सिजन सुरु भए तापनि दिन चाहिँ राम्रो छ साथीहरू। आज चाहिँ हाम्रो छुट्टीको दिन, आज आइतबारको दिन झन् विशेष त होइन। आज चाहिँ हामी एक हप्ताको लागि सामान लिन जाँदैछौँ भन्दा पनि म एक्लै छु साथीहरू, अरू साथीहरू चाहिँ बाहिर निक्लिसकेका छन्। सो आज म चाहिँ हाम्रै नजिकको रहेको होमसुङ बजार नजिकै रहेको मार्ट अर्थात् सुपर मार्केट जाँदैछु। हामीले एक हप्ताको लागि ल्याउने चिजहरू के के छ हजुरहरूलाई म देखाउन गइरहेको छु, कति कति मूल्य पर्छ र हामी के के एक हप्ताको लागि ल्याउँछौँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। रासन पानी त चाहिन्छ नि होइन, काम सँगसँगै तागत पनि चाहिन्छ। के के खानेकुरा खान्छौँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब ढिलो नगरी मार्केटतिर जाउँ, let's go. घाम लागेको छ टन्टलापुर है, म निक्लिसकेको छु। अब मेरो चाहिँ साइक्लिङ हिँड्ने बानी छ होइन, अब मेरो साइकलै हो मेरो सबै थोक। सो घाम असाध्यै टन्टलापुर लागेको छ, त्यही पनि म निक्लिसकेको छु बाहिर। अब यहाँबाट लगभग 15 मिनट जति लाग्छ मलाई पुग्न, टक्क जाने हो होइन। आज के के ल्याउँछु हजुरहरूलाई सम्पूर्ण म देखाउन गइरहेको छु। टक्कसँग यसरी जाने हो साथीहरू, साइक्लिङ हो मेरो चाहिँ होइन। जता हिँड्ने पनि म साइकलमा हिँड्छु, किनकि अब साइकलै मेरो सब थोक हो। घाम लागेका छन् हेर्नुहोस् त। वाह साथीहरू, हाम्रो चाहिँ अब यो पुरा गाउँ हो होइन, गाउँ भए पनि अब टक्कसँग हेर्नुहोस् त फुटपाथ यति ठुलो छ। आज बजार पनि लागेको रहेछ, बजारतिर चाहिँ पसिएन। टक्क जाने, आज चाहिँ मार्ट जाने भनेर प्लानिङ भइसकेको थियो। सो म मार्टै जाँदैछु। हाम्रो चाहिँ साथीहरू पहिले नै प्लानिङ हुन्छ है, आज बजार लागे पनि मार्टै जाने। अब हुन त आज बजार जाने भन्ने कुरा पनि थियो, तर बजार भन्ने कुरा एक्लै जान सकिँदैन, किनकि बजार जानको लागि चाहिँ साथी चाहिन्छ, किनकि सामान बोक्नुपर्छ। बालेन शाहजीलाई यहाँ बोलाउनु पर्छ क्या हो। बाटोमा बाजे आज बजारको दिन हो साथीहरू, त्यही भएर यसरी बसेको, नत्र अरू बेला चाहिँ हुन्न थियो। हेर्नुहोस् त टमाटर, म टक्क सागरीमा आइपुगेको छु। सागरीमा यसरी बत्ती बलिरहेको छ, सागरी भन्छ साथीहरू होइन। यो एउटा बाटो, त्यसै गरी त्यो अर्को बाटो भयो, यसलाई चाहिँ सागरी भन्छ है। त्यो चार कुनाको बाटो हो नि त, एउटा बाटो, दुईटा बाटो, अझ तिनवटा बाटो। म टक्कसँग यहाँ बाटो खुलेछ हेर्नुहोस् त, म यसरी जाँदैछु, यसरी बाटो खुलेछ। अब फेरि यताबाट यो छ हेर्नुहोस्। यसरी म यहाँ सामान हालेर लान्छु साथीहरू। यहाँ चाहिँ फलफुलहरू पनि छ होइन, यहाँ टमाटरहरू छ। हामी चाहिँ यो एउटा टमाटर लाने गरेछ।
टमाटरको भाउ घटेको रहेछ अहिले चाहिँ, टमाटरको भाउ घटेको रहेछ साथीहरू, हेर्नुहोस् त। एउटा टमाटर, यो टमाटर त महँगो रहेछ। दुईवटा टमाटर टक्कै एउटा लाने। यो चाहिँ सब्जीहरूको एरिया हो। यो चाहिँ केरा हेर्नुहोस् त, केरा चाहिँ अब कति कतिको छ हेर्नुहोस्। यत्रो केरा छ टक्क, यसलाई चाहिँ 8550 रुपियाँ। अझमा हाम्रो 4 दिन काम हुन्छ, धेरै लगेर के गर्नु। सो मैले चाहिँ यो एउटा लगेँ साथीहरू। कोपीको हेर्नुहोस्, यो फुलकोपीको दाम ठुलो लगेर के गर्नु होइन, सानो पुगिहाल्छ हामीलाई। बडकाउलीको दाम हेर्नुहोस् 250, ए सरी 4500 रहेछ है, मैले त भुलि गएछु। साथीहरू यहाँ चाहिँ सबै यसो टेम्परेचर मिलाएर हुन्छ। लसुन चाहिँ छ हामीसँग। फर्सीको दाम चाहिँ सस्तो रहेछ, सबैभन्दा सस्तो, जम्मा 1000। अब बन्दा लगे हेर्नुहोस् है साथीहरू, गाजर चाहिँ हामी टन्नै खाने गरेछ। लसुन पनि लानु पर्यो एउटा, गनेर लानुपर्छ, अब फेरि पुग्दैन होइन, 3 दिन छुट्टी हुन्छ। च्याउ हालेँ, 1 2 3 4 5 6 7 यति भए पुग्छ। अब लाने भनेको यस्तो साग त मिठो लाग्दैन साथीहरू, कागती लानु छ। कागती कता हो यो कागती चाहिँ जुन लगे पनि हुन्छ साथीहरू, गोटाको हिसाब पर्छ, कति पर्छ कुनि। अब हामी छान्ने बानी भएको मान्छे, छानेको छाने गरे पनि लाने त्यही हो। यो चाहिँ प्याजको दाम, हामी चाहिँ अब ठुलो प्याज लान्नौँ, थोरै प्याज लान्छौँ। 2500को प्याज हो, हेर्नुहोस् त। त साथीहरू त्यो एउटा प्याज लगेँ होइन। अनि यो चाहिँ अब यो भियतनामको प्याज हो होइन, यो सानोवाला, यो चाहिँ अब चटपटेहरू खाइन्छ नि त। अहिले चाहिँ टमाटरको धनियाँको दाम चाहिँ घटेको रहेछ। अब आलु लानु छ साथीहरू, आलु तपाईँहरूले देख्नुभयो होला। ल साथीहरू मैले आफै हालेँ, यो चाहिँ आफै सेल्फ हाल्नुपर्छ अनि जोख्नुपर्छ। यसो जोख्नु यो चाहिँ टक्क हेर्नुहोस्, यति आलुको 5240 रुपियाँ यहाँको है, यहाँको 5240 रुपियाँ। यो चाहिँ कति कति ग्राम भयो? 100 ग्रामको यहाँको 300 रुपियाँ पर्दो रहेछ। भनेपछि खै आधी केजीभन्दा बढी छ छन चाहिँ। अब लानु पर्यो, अरू के लाने त खै त। यो एउटा लानु पर्यो साथीहरू होइन, खानु त पर्यो नि। यो चाहिँ सुपर मार्केट होइन, अरू विदेशतिर चाहिँ सुपर मार्केट भन्छ, यहाँ चाहिँ अब टक्क यसलाई चाहिँ मार्ट भन्छ होइन कोरियामा चाहिँ। हेलो साथीहरू होइन, यहाँ चाहिँ अब त्यही त हो नि, कपी राइट्सको प्रब्लम हुन्छ भनेर चाहिँ मैले चाहिँ अब यहाँको म्युजिकहरू चाहिँ आफूले बोलेको भोइसहरू चाहिँ बन्द गरेँ है। यसै गरी मैले यसरी धेरै सामानहरू किनिसकेपछि म फेरि अन्डा राख्नेतिर गएँ है। अनि अन्डा चाहिँ अब हाम्रो कम्पनीमा भन्दा पनि हाम्रो रुममा पार्टनर दाईहरू सबैजनाले चाहिँ धेरै अन्डा खाने चलन छ। यसपछि अन्डा पनि अब लगभग हप्तामा लाने गरेछ, हप्तै पछि लाने गरेछ होइन। यसपछि मैले यहाँ फेरि काउन्ट गर्न थालेँ, के छुट्यो कि भरे छुट्यो भने पछि आफै आउनुपर्छ नि लिन। सो यसपछि काउन्ट गरेँ। यसपछि अब बाँकी रह्यो अन्डा है। अन्डाको प्राइसहरू हेरेँ, अन्डाको प्राइसहरू सलाखला एउटै थियो। त्यही पनि यसो सोचेँ फेरि ए अन्डा त लगिरहेछ होला अस्ति भनेर फेरि मैले चाहिँ लान झिकिसकेको थिएँ, फेरि लगिनँ साथीहरू। ल साथीहरू, यता चाहिँ अब माछा मासुहरू पाउने एरिया हो होइन। यहाँ चाहिँ अब हामीले नखाने, हामी हिन्दू धर्मावलम्बीले नखाने जनावरहरूको पनि मासु राखिएको हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तै हुन्छ नि उहाँ हेर्नुहोस् त, यो यिनीहरू चाहिँ हामीले नखाने, हिन्दू धर्मावलम्बीले नखाने मासुहरू हो। त्यसै गरी यो साइडमा चाहिँ उहाँ हेर्नुहोस् त, माछा मासु होइन, सबै खाने नखाने अब सबै भनौँ न मानिसहरूले खाने सबै चिजहरू राखेको हुन्छ। त्यसै गरी म यता लागेँ। यता गएपछि चाहिँ अब हामी चाहिँ हप्तामा टक्क चटपटे खान्छौँ है, छुट्टीको दिन चाहिँ चटपटे पनि खाने बानी छ। यसपछि चाहिँ म यता नेपालमा उत्पादन भएको भनौँ न, नेपालमा उत्पादन भएको त्यही हो वाइवाई चाउचाउ चाहिँ प्रायः पाउँछ है। अनि मैले टक्कै हेरेँ, अरू विदेशतिरको चाउचाउहरू देखेँ तर वाइवाई देखिनँ है। वाइवाई चाहिँ साथीहरू यहाँ छनवन अर्थात् नेपालीको प्राइसको कन्भर्ट गर्दा चाहिँ सरदर नेपाली 100 रुपियाँ पर्छ एउटा वाइवाई प्याकेटलाई है साथीहरू। त्यसपछि मैले नभेटेपछि यो भुजा भए पनि लगेँ साथीहरू। यो हाम्रो मार्टमा चाहिँ पहिले पहिले अरू दक्षिण एसियाली भनौँ न, पाकिस्तान, बङ्गलादेश, नेपालतिरको आइटमहरू राख्दैन थियो। अहिले चाहिँ अब अलिक मानिसहरू आउन थाले, चहल पहल बढ्यो भनेपछि चाहिँ उनीहरूले चाहिँ टक्क यो बङ्गलादेशतिर धेरै उत्पादन हुने है, इन्डियामा धेरै उत्पादन हुने चिजहरू चाहिँ यस ल्याएर राख्न थालेछ। नेपालबाट उत्पादन भनेको त्यही एउटा साथी त्यही वाइवाई हुन्थ्यो, त्यो पनि आज रहेनछ साथीहरू। आफूलाई नराम्रो लाग्छ कि यसरी सुपर मार्केटहरू मार्टहरूमा गयो होइन, विभिन्न देशहरूको नाम लेखिएको हुन्छ, लोगो लेखिएको राखिएको हुन्छ, तर आफ्नो देशको नहुँदा चाहिँ हामीलाई चाहिँ साह्रै नरमाइलो लाग्छ साथीहरू। ल हेर्नुहोस् त, बिकाजी भुजियाहरू, त्यो इन्डियनहरू, ल हेर्नुहोस् त, सबै थोकहरू बङ्गलादेशको, इन्डियाको, म्यानमारतिरको धेरै सामानहरू चाहिँ प्राप्त हुन्छ साथीहरू। नेपालको चाहिँ नदेख्दा साह्रै मन दुख्छ साथीहरू। आफ्नो देशको कुनै पनि चिजमा आफ्नो देशको नाम भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ साथीहरू, किनकि गर्व लाग्छ कि यहाँ हेरेर त हाम्रो देशको नाम नेपालमा बनेको रहेछ भन्छु कि, नभएपछि त के गर्नु त, अब दुःख लाग्छ, नरमाइलो लाग्छ नि साथीहरू। त्यसै गरी म चाहिँ अगाडि लागेँ साथीहरू। त्यसै गरी अब हेर्नुहोस् त, समग्र रूपमा मैले सामानहरू हालिसकेको थिएँ। अब तपाईँहरूलाई अब सबै उहाँ हेर्नुहोस्, ओहो साथीहरू, अचार हेर्नुहोस्, अचारहरू पनि राखिएको रहेछ। यता माछाहरू हेर्नुहोस् त, माछालाई चाहिँ टक्कसँग होइन प्याकिङ गरेर साइज साइजको राखिएको रहेछ। त्यसै गरी म अब ठुलो थियो हाम्रो मार्ट होइन, सुपर मार्केट ठुलो थियो साथीहरू। अब विदेशीहरू पनि थिए, स्वदेशीहरू पनि भनौँ न, विभिन्न देशका नागरिकहरू पनि। अब त्यही त हो नि, सामान एक हप्ताको लागि सामानहरू किन्ने चाहिँ आउने के भन्छ चहल पहल ज्यादै थियो साथीहरू। ल हेर्नुहोस् त, यहाँ चाहिँ सिँगारका सामानहरू, मेकअपका सामानहरू, ल हेर्नुहोस् त, विश्वमा नम्बर 1मा चिनिन्छ साथीहरू दक्षिण कोरियालाई चाहिँ सिँगारको सामग्रीमा। ल हेर्नुहोस् त, असाध्यै असाध्यै राम्रा चिजहरू होइन, सिँगारका सामानहरू राखिएको थिए। तपाईँहरूका पनि अब तपाईँहरूको घर परिवार र दिदीबहिनी आमा बुवा श्रीमतीलाई पनि यसो अब नेपाल जाने बेलामा चाहिँ यसरी लिएर जाने गर्नुहोस्, यसो उपहार पनि हुन्छ होइन, क्वालिटी पनि हुन्छ भनौँ न। ल हेर्नुहोस् त साथीहरू, यता चाहिँ अब यो सरफहरू होइन, सरफको आइटमहरू राखिएको थियो, भाँडा माझ्ने सरफहरू, लुगा धुने सरफहरू राखिएको थियो धेरै। हेर्नुहोस् त, चट्ट हेर्दै सफा सुग्घर। हेर्नुहोस् त, हाम्रो देशको एयरपोर्टको तुलना गर्न पनि अलिक मिल्दैन जस्तो छ साथीहरू। हाम्रो देशको एयरपोर्टको बिजोग देखेर होइन, आफ्नो देशको बिजोग त के गर्नु होइन, त्यही पनि एयरपोर्टभन्दा सफा सुग्घर देखिन्छ। हेर्नुहोस् त, कहीँ फोहोर हुँदैन, कहीँ केही हुँदैन। हेर्नुहोस् त, असाध्यै राम्रो दृश्य होइन। यो मार्टहरू मात्रै साथीहरू सबै चिजहरू राखिएको हुन्छ प्रायः जसो है। अब हेर्नु त पेनहरू पनि होइन, के भन्छ छान्ने, चिया छान्नेहरू, यस्तो सबै भाँडाकुँडाहरू टक्क राखिएको थियो। बिजुलीको सामानहरू पनि राखिएको थियो, घरायसी उपकरणहरू, धाराका सामानहरू पनि होइन। एउटा परिवार एउटा घरको लागि चाहिने चिजहरू प्रायः सबै राख्न थालिएको छ अचेल चाहिँ होइन। प्रायः जस्तो चाहिँ राखिँदैन थियो भन्थे पहिले पहिले साथीहरूले, अहिले चाहिँ अब सबै होलसेलमा सबै सामानहरू राखिएको छ। त्यही माथि यो मार्टमा चाहिँ साथीहरू कपडाहरू पनि होइन, नर्मल ब्ल्याङ्केटहरू पनि राखिएको दृश्य देखिन्छ साथीहरू। एउटा घरमा चाहिने सबै सामग्री एकै ठाउँमा भएपछि सहज भयो नि त, किन्न पनि सहज भयो, ओहोरदोहोर गर्नु परेन। कप, थाल, गिलास हेर्नुहोस् त कस्तो डेकोरेसन मिलाएर राखेको हुन्छ, हेर्दा पनि कायदा हुन्छ साथीहरू। टक्क टक्क नेपालमा ठ्याक्कै भाटभटेनी जस्तै भनौँ न, नेपालमा मैले देखेको गोर्खा डिपार्टमेन्ट भाटभटेनीमा देखिन्थ्यो त्यस्तै। ल हेर्नुहोस् त, यता चाहिँ पेय पदार्थहरू होइन, पानी, कोको कोलाहरू राखिएको थियो। टक्क म्यानमारी साथीहरू पनि आएको रहेछ, म्यानमारी साथीहरूसँग पनि यसो गफ गरेँ होइन। कहिलेकाहीँ फुटबल खेल्दा चिनजान भएको थियो साथीहरूसँग, र उनीहरू पनि आएर छन्। अनि यस्तो गफगाफ गरियो एकछिन। अब त्यही त हो नि, हाम्रो छुट्टीको दिन चाहिँ यसो फुटबल ग्राउन्ड अब यहाँ चाहिँ असाध्यै धेरै हुन्छ साथीहरू, ठाउँ ठाउँमै। हामी विदेशीहरूलाई खेल्न पनि प्रशस्त ठाउँ हुन्छ, त्यही भएर हामी चाहिँ विदेशीहरू मिलेर फुटबल खेल्ने गर्छौँ। यसो जिउलाई फुर्तिलो पनि हुने होइन, माइन्ड फ्रेस पनि हुने भनेर। यसै गरी ल हेर्नुहोस् त साथीहरू, मैले लगभग सबै सामान किनिसकेँ। यहाँ चाहिँ कफीहरू रहेछ। ल हेर्नुहोस् त, दक्षिण कोरियामा असाध्यै धेरै रुचाउने भनेको यो कफी पनि हो साथीहरू है। यो कफी खाएपछि चाहिँ अब जिउ फुर्तिलो हुने भन्ने हुँदो रहेछ मान्यता भनौँ न यहाँको। त्यही भएर यहाँको नागरिकहरू चाहिँ असाध्यै धेरै कफी खानुहुन्छ। हामीलाई चाहिँ सुरु सुरुमा बानी थिएन, गुलियो खाने बानी भयो हामी, पछि पछि चाहिँ अब हुँदै गयो। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ एउटा ह्याट रहेछ, ह्याट टक्क मलाई चाहिँ कस्तो सुहाउँछ भनेर मैले टक्क टिपेँ होइन, टक्क टिपेर लगाउन मन लाग्यो र लगाएँ। ल हेर्नुहोस् त कस्तो देखिएको छ मलाई। ल हेर्नुहोस् त साथीहरू, के एउटा किसानको छोरो जस्तै देखिरहेछ होइन, भविष्यमा कृषक बन्ने रहर छ साथीहरू, त्यही लक्षण देखिएको होला। यस्तै हो साथीहरू, रमाइलो दुःख सुख होइन, विदेशको ठाउँमा रमाइलो त भने यसो एउटा फोटो पनि हानिदिइहालेको। ल साथीहरू, यो अन्तिममा चाहिँ यसरी होइन सामान ल्याएपछि चाहिँ यहाँ टक्क यसो छुवाउने हुन्छ। यहाँको भाषामा, कोरियन भाषामा बोल्दा चाहिँ चिकाउने भन्छ, यो भनेको चाहिँ यसो टसाउने है। नेपाली भाषामा चाहिँ त्यो अब नराम्रो अर्थ लाग्छ, अन्यथा नलिनु होला है। टक्क यसपछि मैले त्यहाँ काउन्टरमा टक्क सामान झिक्दै गएँ, झिक्दै गएँ, उहाँले त्यहाँ टच गराउँदै होइन छुवाउँदै लानुभयो, टक्क टक्क यति प्राइस भनेर आफै अटोमेटिक आउँछ नि त। हेलो साथीहरू होइन, आज मैले हाम्रो एक हप्ताको रासन पानी के के किन्छौँ, के के खान्छौँ भनेर हजुरहरूलाई मैले देखाइसकेँ होइन। यस्तै हो, कसैले के खान्छ कसैले के खान्छ होइन, हामीले पनि अब त्यस्तै हो, त्यस्तै हो साथीहरू। एक हप्ताको लागि हामीले रासन पानी किनिसकेका छौँ होइन। मैले आज आएर किनेँ होइन, हजुरहरूलाई देखाएँ होला यहाँको सुपर मार्केट अर्थात् मार्ट कस्तो छ कस्तो थियो भनेर देखाइसक्यो होइन। हामीले चाहिँ प्रायः जस्तो त्यहीँ गएर किन्छौँ। तपाईँहरूले पनि सामानको मूल्यहरू देख्नुभयो होला। अब दक्षिण कोरियामा तलब अनुसारको मूल्य हुन्छ होइन, समायोजन भएको छ। अब नेपालको तुलना गरौँ भने चाहिँ महँगो हो, अब नेपालको तुलनामा चाहिँ नजाउँ हामी होइन। अब यहीँको तुलनामा ठिकै छ, यतिको चल्छ होइन। कमाइ अनुसार खर्च पनि हुनुपर्छ नि त, राष्ट्रले सबै कमाएको पैसा बाहिर नजाओस् भन्न चाहन्छ। सो अब के भन्छ, खर्च विनियोजन त्यही अनुसार गरेको छ। हामी खुसी छौँ भन्नुपर्छ, जति कमाए त्यही अनुसार खर्च हुन्छ होइन। माइन्ड गर्न हुँदैन हामीले। हामीले एक ठाउँबाट माछा मासु किन्यौँ, एक ठाउँबाट सब्जीहरू किन्यौँ, तपाईँहरूले देख्न सक्नुभयो होला होइन। त्यस्तै हो। अब हामीले त्यस्तो चाहिँ किन गरेको भए, किन गरेको भन्दा हामीहरूलाई अब नरोच्ने, हामीले नखाने माछा मासुहरू त किन्नु भएन नि त। आफूले खाँदै गरेको, सधैँ खाइराखेको माछा मासु जहाँ पाउँछ, गुणस्तरयुक्त जहाँ हुन्छ ती किन्ने हो नि त। सो हामीले चाहिँ सब्जीहरू एकतिर किन्ने र माछा मासुहरू चाहिँ एकतिर किन्ने गर्दछौँ। साथीहरू, आजको भिडियो हजुरहरू कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। घाम टन्टलापुर लागेका छन्, कहिले पानी पर्छ, कहिले घाम चर्किन्छ, यस्तै छ साथीहरू। धेरै कुरा के गरिराख्नु होइन, हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।